फेसबुकका मित्रहरू अनि मेरो युट्युब हेरिरहनुभएका सम्पूर्ण मित्रहरूमा नमस्कार गर्न चाहन्छु। र आज फेरि पनि प्रदेश नम्बर 1 को नाम कोशी राखिएको विषयलाई लिएर कोशी नाम खारेजीको आन्दोलन सुरु भएको छ र यसको बृहत जनप्रदर्शन गरिने भनेर हामी बिराटनगर जानका लागि तयार भएका छौँ। यति बेला हामी धरानको प्रवेशद्वारको श्रीजङ्गा चोकमा छौँ। श्रीजङ्गा चोकमा गाडीहरू जो प्रदर्शनकारीहरू आन्दोलनकारीहरू जानका लागि भेला भइरहेको छ। र आज विशेष गरी के हो भन्दाखेरि नेपाल टेलिकमको नेटहरू चलेको छैन, डाटा चलेको छैन। यो के हो? मैले यसभन्दा अगाडि पनि एउटा स्ट्याटस हालिसकेको छु। किन यस्तो भयो? आज हामी सञ्चारकर्मीहरूले प्रत्यक्ष प्रसारण गर्न नदिनको लागि चलखेल हो या यसको पछाडिको रहस्य के छ, त्यो नेपाल टेलिकमले जवाब दिनुपर्ने हुन्छ। आज डाटा चलेको छैन र फोन पनि राम्रो लागेको छैन। त्यस कारणले गर्दाखेरि त्यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु के यो प्रदेश नम्बर 1 कोशी खारेजीको नामाकरणको आन्दोलनलाई दबाउनको लागि पनि टेलिकमको पनि त्यहाँनिर मिलेमतो छ। यो शङ्काको विषय छ, शङ्का लागिरहेछ र शङ्काकै कुरामा मैले फेरि पनि आवाज उठान गरेको छु। किन यस्तो भइरहेको छ? छिटोभन्दा छिटो नेपाल टेलिकमले यसको समस्या के छ र तत्काल यसलाई चाहिँ समाधान गर्नुपर्छ। हामी बिराटनगरमा के भइरहेको छ भन्ने कुरो सक्दो प्रत्यक्ष प्रसारण गर्नेछौँ, अन्यथा हामी रेकर्डेड पनि प्रसारण गर्नेछौँ। तथापि सत्य तथा यथार्थ गतिविधि प्रसारण गर्ने कर्तव्य काम हाम्रो मिडियाकर्मीहरूको। त्यहाँ आम मिडियाकर्मीहरू भेला हुन्छ, त्यहाँ प्रहरीको दमन हुनसक्छ। यसभन्दा अगाडि प्रहरीले धेरैजना दमन गरे, रक्तमय बनाए, लाज्याङको मृत्यु गराइसकेको छ। यो विषय हामीले यथार्थ प्रसारण गर्न पाउनुपर्छ। लोकतन्त्रमा हामीले प्रत्यक्ष देखाउने प्रविधि आइसकेको कारणले गर्दाखेरि हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ र यति बेला हामी श्रीजङ्गा चोकमा छौँ। अब केही समयपछि हामी मुभ हुनेछौँ
र ऐतिहासिक पहिचान र सभ्यताको आधारमा प्रदेश नम्बर 1 को पुनर्नामाङ्कनका लागि नयाँ चरणको आन्दोलन घोषणा तथा विरोध सभा सफल पारौँ। कोशी नाम खारेज गर।
प्रदेश नम्बर 1 पुनर्नामाङ्कन सङ्घर्ष समिति।
धरानबाट बिराटनगर जानका लागि भेला हुने स्थान
चुम्लुङहिम धरान 15, त्यसै गरी सिरजङ्गा चोक 3 कुने धरान 8।
समय बिहान 10 बजे।
र यसरी भेला हुने क्रम जारी छ। त्यसै गरी सुरक्षाकर्मीहरूको पनि उपस्थिति उत्तिकै छ। हाम्रा एकजना अभियन्ता हुनुहुन्छ। के छ आजको तयारी, कस्तो छ?
आजको तयारी एकदम राम्रो भएको छ।
हजुर,
लगभग सुनसरी, मोरङ, झापा, इलाम, धनकुटा र भोजपुरहरूबाट पनि साथीहरू आइराख्नु भएको छ। करिबन अब हामी 12:30 टु 1 बजेभित्र चाहिँ प्रस्थान गरेर बिराटनगर पुग्ने हाम्रो तयारी छ।
आज अलिकति सुरक्षाकर्मीहरू पनि आत्तिएको छ, 500वटा गाडी आउँदैछ भन्ने कुरोबाट के छ त्यो पनि भनिदिनुहोस् न।
त्यो चाहिँ मुख्य कारण चाहिँ विशेष गरी यो सम्भवतः करिब 12 महिना पछाडि सबैभन्दा बृहत सङ्ख्यामा चाहिँ जनप्रदर्शन हुने तयारी भएको हुनाले समग्र पहिचानवादीहरूले योभन्दा अगाडि चाहिँ अलिकति मोडालिटी फरक बनाएर आएको थियो।
हजुर, आज
आज चाहिँ सडकमै पुनः फर्किएको भन्ने चाहिँ एउटा सङ्केत हो। सम्भवतः आजको दिनबाट चाहिँ अलिकति यो पहिचानवादीहरूको आन्दोलन र प्रदेश 1 को पुनर्नामाङ्कनको आन्दोलन चाहिँ अर्को तहमा जाने भन्ने हिसाबले पनि त्यो रणनीतिक हिसाबले तयारी चाहिँ भएको सूचनाको आधारमा चाहिँ सम्भवतः अलिकति केरकार गर्ने अवस्था पनि छ।
आज त्यस्तो यो यसभन्दा अगाडिको जस्तो ढुङ्गामुढा हुन्छ या तयारी के छ, कसो छ तपाईँहरूको?
त्यस्तो हुँदैन, एकदमै कार्यकर्ताहरू नेतृत्व पङ्क्तिहरूलाई एकदमै ब्रिफिङ भएको छ।
हजुर,
शान्तिपूर्ण र सशक्त रूपमा हाम्रो नाराहरू छन्, मागहरू छन्, त्यो निरन्तर रूपमा हामी प्रस्तुत गर्छौँ र एकदमै संयमित हुन पनि म चाहिँ सम्पूर्ण पहिचानवादी योद्धालाई चाहिँ आग्रह पनि गर्छु।
हुन्छ, धन्यवाद। दर्शक मित्रहरू, भर्खरै मैले अमित थेबे, उहाँ अभियन्ता हुनुहुन्छ र यसरी बसहरू सम्पूर्ण लाग्ने क्रम जारी छ र यहाँको सुरक्षाकर्मी अत्यन्त चुस्त बनाएको छ। यहाँनिर जे जस्तो गाडीहरू जाँदैछ भन्ने कुरोहरू जानकारी दिन र लिस्टिङ गर्न अथवा त्यो कुन नम्बर गाडीहरू जाँदैछ, कति जाँदैछ भन्ने कुरोहरू जानकारी दिनको लागि पनि यहाँनिर चेक जाँचमा रहेको छ। र आज विशेष गरी जातीय संस्थाहरू किराँत याक्थुङ जुम्ला लगायत किराँत राई याखा अनि राजनीतिक दल सम्पूर्ण लागिरहेको छ, जहाँ चाहिँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी बाहेक तथापि फेरि त्यसभित्र रहेका कार्यकर्ताहरू पनि यो पहिचानको जो मुद्दा छ, पहिचानको मुद्दामा समर्थन गरिरहेको छ। तथापि संस्थागत रूपमा भनौँ अथवा पार्टीगत रूपमा भने उहाँहरू लाग्नुभएको छैन। र पहिचानको मुद्दा भनिसकेपछि त्यहाँ रहेका जो कोही पनि खस आर्य मात्र नभइकन त्यहाँका राई, लिम्बू, तामाङ, मगर, गुरुङ, शेर्पा सम्पूर्णहरू पहिचान स्थापित हुनुपर्छ र कोशी नाम खारेजी हुनुपर्छ भन्ने कुरामा उहाँहरू लागिरहनु भएको छ। र मैले अघि जेन्टल लावातीसँग कुराकानी गर्दै थिएँ। यसरी सुरक्षाकर्मीहरू पनि कडाइ गरिसकेको छ। आज व्यापक रूपमा बृहत रूपमा फेरि पनि जनप्रदर्शन हुन्छ। यसभन्दा अगाडि जो बर्खाको समय थिए, खेतीपातीको सिजन पनि थियो भने अब पक्कै पनि यो मङ्सिरदेखि यतातिर एउटा मौसमले पनि साथ दिनेछ र यो तत्काल यसलाई समाधान गरियो भने छिटै समाधान हुन्छ भने समाधान नगरिएको खण्डमा यो यही 81 चैत हुँदै 82 अथवा लामो समयसम्म जाने लगभग देखिन्छ कि यसभन्दा अगाडि वार्ता पनि भएको थियो प्रदेश सरकारसँग, तथापि वार्ताको निष्कर्ष पुगेको छैन र वार्तासँग सम्बन्धित कुरोहरू पनि पक्कै पनि फेरि पनि आगामी दिनहरूमा उठान हुने छ भन्ने हामीले बुझेका छौँ। र यसलाई छिटोभन्दा छिटो जो आर्थिक समृद्धि गर्ने अथवा यसलाई सम्पन्न प्रदेश बनाउने हो भने यसको शान्ति सुव्यवस्था गर्नुपर्ने छ अथवा अशान्ति मचाउनु हुँदैन। र यो अब फेरि पनि अशान्ति हुने अवस्था देखिन्छ भने यसभन्दा अगाडि बोर्ड लेखिएकोमा कालो पोत्ने अनि वडा समितिसम्मको लेटर प्याडहरू अनि छापहरू, सरकारी छापहरू थुत्ने, च्यात्ने, जलाउने कामहरू भइरहेको छ भने कोशी लेखिएको बोर्ड ब्यानरहरू च्यात्ने, फुटाउने, तोडफोड गर्ने पनि भइरहेको छ। अब फेरि पनि यसले निरन्तरता पाउँछ भनेर आयोजकहरूले भनिरहेको अवस्थामा यस्ता अशान्तिहरू नमचियोस्। र यसभन्दा अगाडि धेरैजनाहरू घाइते पनि भए, घाइते भए सँगसँगै लाजिहाङले मृत्युवरण गरिएको अवस्था छ। अब नेकपा एमालेको जो नारा छ सुखी नेपाली समृद्ध नेपाली, यदि त्यस्तै बनाउने हो भने यो कोशी नाम खारेजी को मागलाई उठान गर्दै खारेजी हुनुपर्छ भन्ने मागहरू भइसकेको छ। पक्कै पनि यो 2 वर्ष भइसक्यो अशान्ति भइरहेको छ भने यो फागुन महिनादेखि 2 वर्ष टेक्दैछ र निरन्तर रूपमा यहाँनिर आन्दोलन पनि भइरहेको अवस्था छ। तथापि फेरि पनि राज्य पक्षले यसलाई टेरपुछर नलगाएको भन्ने हामी बुझ्न सक्छौँ। र हामी धरानको प्रवेश द्वार यो श्रीजङ्गा चोकमा छौँ। श्रीजङ्गा चोक ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ। यति बेला महानुभावहरू आउने क्रमहरू जारी छ। विभिन्न घटकका आन्दोलनकारीहरू छन्। यहाँनिर राई र लिम्बू मात्र नभइकन सोचाइमा राई लिम्बूको हो भन्ने कुरो छ, यो एकदम सरासर गलत हो भन्ने कुरोहरू पनि आयोजकहरूले भनिरहेको छ भने यहाँ त्यस्ता खालका खस, आर्य, दलित, शिल्पी समुदायहरू पनि सम्पूर्ण यस पहिचानको आन्दोलनमा लागिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी गत साल आन्दोलनमा घाइते भएका एकजना हुनुहुन्छ। आज पनि तपाईँ आन्दोलनमा जाँदै हुनुहुन्छ। यसभन्दा अगाडि तपाईँको टाउको फुटेको थियो, मैले पुरा भिडियो गरेर तपाईँसँग पनि बुझेको थिएँ, फेरि पनि तपाईँ टाउको फुटाउन चाहनुहुन्छ क्या हो?
फुटाउन होइन, फुटाउन घोचायो भने फुटाउँछु।
हजुर,
औँठा फुटायो भने चाहिँ के हुन्छ त्यो त्यति बेला थाहा छ।
भनेपछि राज्यले जे जति दमन गरे पनि ज्यान दिन तयार हुनुभएको तपाईँ?
हाम्रो समुदाय, दलित समुदाय हाम्रो तयार छ।
हजुर
अहिले मङ्सिरको धमाधम आफ्नो अधिकार जित्ने संख्याले गर्दाखेरि हामी अहिले कम सङ्ख्यामा छौँ चाहिँ है, तर समर्थन हाम्रो किराँत लिम्बुवान प्रदेशको घोषणा गर्नका निम्ति करिब करिब एक भइसकेका छौँ हामी।
हजुर हजुर हजुर
हाम्रो मेची महाकालीबाट हाम्रो एकबद्ध तरिकाले गणभेटी नीति बाहुनवादसँग हामी लड्नेछौँ।
हजुर। जस्तै यो राई र लिम्बूको पहिचान, राई लिम्बू भनेको एउटा जातीय कुरा हो, जातीय कुरा किन गरेको भन्ने कुरो पनि भइरहेछ। तपाईँ एकजना खस आर्य शिल्पी समुदायहरूको पनि सहभागी भइरहेको अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ? यो जातिगत कुरो हो? लिम्बुवान किराँत अथवा किराँत लिम्बुवान अथवा लिम्बुवान नामकरणको विषय जातीय हो?
जातीय होइन, यो के छ भने पहिचानवादी हो। अनि के छ भनेदेखि यो के छ भने जातीय भनेर चाहिँ भनिन्छ भने चाहिँ होइन, तर के छ भने एकतन्त्री शासन यो एकल सम्पूर्ण हाम्रो चाहिँ भविष्य नष्ट गरेको छ यिनीहरूले र यिनीहरूले एकात्मक सरकार चलाएको छ र सम्पूर्णको भाग बन्डा सबै यिनीहरूले खाएको छ।
हजुर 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 हजुर
यिनीहरू चाहिँ लिप्त भएका छन्। कसरी हुन्छ लिम्बुवानलाई दमन गर्ने, लिम्बुवानलाई काबुमा राख्ने, लिम्बुवानलाई धुलो चटाउने योजनामा छन् र हामीलाई यसलाई सम्पूर्ण मेची महाकालीलाई नाङ्गेर भुँगै पारेका छन् यो देशले है।
हजुर
सम्पूर्ण कम्पनी कारखाना उद्योग फ्याक्ट्री बन्द गरेर विदेश बेचेका छन् है। र
राज्य पक्ष यसरी लागिरहेको छ।
यिनीहरूको त्यो नामको त एउटा न्यु मात्रै हो कि
नाम भनेको न्यु मात्र, बहाना मात्र हो, तर यहाँको बासिन्दाहरूलाई दमन गर्ने योजना हो।
मात्रै हो गर्ने योजना हो। किन नाउँ मात्रै, नाउँमा पनि रहस्य लुकेको छ, कोशी नाउँमा रहस्य लुकेको छ। त्यो नाम के भने हामी बाहुन र छेत्री क र गुरु ख गुरुका बाहुनको यो प्यावा माटो, प्यावा भूमि, प्यावा देश भन्न खोजेको उनीहरूले होइन भनेदेखि हामीले अगाडि नैबाट हामीले लिम्बुवान किराँत प्रदेश घोषणा गरिदिनुहोस् भनेर हामीले घात गर्दा गर्दै यिनीहरूले जबरजस्ती किन यसरी गरे भन्दा बाहुनले अघि बढाएको योजना चाहिँ उनीहरूले नै सफल गर्नुपर्छ भने यिनीहरूले हाम्रो प्यावा माटो बाहुनको मात्रै माटो हो, एउटा नस्लको मात्रै माटो हो भनेर यिनीहरूले सोचेको छ नेपाल।
हजुर हजुर सुरुवातीदेखि भने।
तर नेपाल चाहिँ लिम्बुवान भूमि हो। यो 17 चोटिका युद्धमा पनि पृथ्वीनारायण शाह थापेले नजितेको लिम्बुवानको भूमि हो। लिम्बुवानभित्र सम्पूर्ण समुदाय छौँ हामी यहाँ सबै, हामी एकबद्ध भएर लिम्बुवानको विजयका लागि, हामी लिम्बुवानको हक हितको लागि हामी लड्नेछौँ र हाम्रो दलित समुदाय र लिम्बुवान एक हुँदैछ। अब भएपछि योसँग हामी के यसको लागि यो लिम्बुवान प्रदेश घोषणा गर्नका लागि, किराँत लिम्बुवान घोषणा गर्न हामी के के मूल्य चुकाउनुपर्छ सबै हामी तयार छौँ योसँग।
हुन्छ, धेरै धेरै
र यसलाई हामीले यति सानो सम्झेका छैनौँ, तर हाम्रो आन्दोलनको मापदण्ड छ। यो मापदण्ड पुरा गरेपछि यसलाई हामी धुलो चकमक बनाइदिन सजिलै सक्छौँ। यो दलितहरूले गर्ने हो।
हुन्छ, हुन्छ, धेरै धेरै धन्यवाद।
केही छैन, कसरी जाने, हाम्रो टिमहरूलाई पर्खिँदैछौँ। हाम्रो स्ट्रेटेजी त हुन्छ, केही न केही, केही न केही चाहिँ हुन्छ, तर अब त्यसलाई कसरी गर्ने भन्दा योजनाबद्ध काम गर्नुपर्छ भन्ने हो। नीति योजना तर्जुमा नगरी काम गर्यो भने असफल भइन्छ। त्यसो भएकोले हुन्छ, हजुरको प्रश्नको एन्सर पाउनुभयो होला, हुन्छ।
हजुर, अब जस्तै यो आन्दोलन कसरी अगाडि बढ्छ? अब
होइन, आन्दोलन बढिसकेको छ। यो अब नेपाल
आज विरोध सभा।
यो आन्दोलन बढ्छ, स्वभावैले पनि बढ्नुपर्छ र राजनीतिकको चाहिँ एउटा राजनीतिक निश्चित चक्रमा बस्दैन। यो पोलिटिकल इस्यु भनेको राजनीतिक चाहिँ मुद्दा भनेको चाहिँ चक्रिय प्रणालीमा घुम्दै गरेको हुन्छ। हिजो पहिचान विरोधी तत्त्वहरूको चाहिँ सरकार थियो, सत्ता थियो। अहिले सन् 1990 पछि विश्वमा आइडेन्टिटी पोलिटिक्स, राजनीतिक चाहिँ पहिचानको राजनीतिको चाहिँ लहर आउँदैछ। त्यो लहरले नेपाललाई पक्कै पनि समेटेर लैजान्छ। जस्तो बङ्गलादेशमा हेर्नु होला, इतिहासको कालखण्डमा हेर्नुहोस्, राजनीतिक घटनाहरू घट्दाखेरि छिमेकी राष्ट्र र विश्वको घटनाहरूले चाहिँ प्रभाव पारेको प्रत्यक्ष हामीले देखेका छौँ। त्यसो भएकोले यो आन्दोलन उठ्छ, साह्रै मजाले उठ्छ। यो जनआन्दोलनको रूपमा चाहिँ अगाडि बढ्छ। ढुक्क रहनुहोस्। मेचीदेखि चाहिँ महाकालीसम्म जोडिसकिएको छ भावनात्मक हिसाबले। अब खालि आन्दोलनलाई चाहिँ जोडिएर अगाडि बढाउने मात्र काम रहेको छ। त्यो काम आन्दोलनले आफै स्वस्फूर्त जोडेर लैजाने कुरो।
यसै गरी अब यो आन्दोलनकारीहरूको जो बसहरू छ मुभ हुने लगभग लगभग तयारी भइसक्यो, यहाँलाई जानकारी गराउन चाहन्छु। र आज शान्तिपूर्ण हुन्छ भनिरहेको छ, तथापि फेरि पनि राज्य पक्षको भर अनि आन्दोलनकारीहरूको भर, उहाँहरूको गतिविधिमा भर पर्छ कि आन्दोलनकारीहरूले यसभन्दा अगाडि जस्तै फेरि पनि ढुङ्गामुढा गर्यो, राज्य पक्षले टियर ग्यासहरू, असुर ग्यासहरू फायरिङहरू गरेको खण्डमा पक्कै पनि त्यो नहोला भन्न सकिन्न। संयमता भन्ने पक्कै पनि अपनाउनु पर्ने हुन्छ र विशेष गरी राज्य पक्षले यसलाई नसुनिएको खण्डमा यो अप्रिय घटना हुने सम्भावना छ। म देखिरहेको छु राष्ट्रिय जनमुक्ति पार्टीको झन्डाहरू फरफराएको छ, साथै यहाँनिर जनता समाजवादी पार्टी लगायत अन्य पहिचानवादी घटकहरूको समर्थन साथसाथै प्रदर्शन, अनि यहाँनिर फेरि पनि नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतका कार्यकर्ता जो पहिचान पक्षधरहरू हुनुहुन्छ उहाँहरू पनि सहभागिता छ। फेरि पनि मैले स्पष्ट पारेँ, तथापि उहाँहरू कुनै पनि झन्डामा संस्थागत रूपमा भने आएको छैन भन्ने तपाईँलाई म जानकारी गराउन चाहन्छु। र यो चोकमा यति बेला तयारी भइरहेको अवस्था छ, सम्पूर्ण भेला भइरहेको अवस्था छ।
अन्य कुनै त्यस्तो गतिविधि अथवा घुसपैठ भएको हो?
होइन, त्यस्तो केही पनि भएको छैन। प्रदेश नम्बर 1 को कोशी न खारेजी आन्दोलनको सङ्गठन कार्यक्रम त्यस्तो उत्कर्षमा पुगिसकेको पनि थिएन।
हामी त्यो आन्दोलनकै चरणमा छौँ, अहिले शान्तिपूर्ण आन्दोलनको चरणमा छौँ र यसलाई अरू व्यवस्थित गरेर निर्णायक आन्दोलनमा चाहिँ अब हामी लान खोजिरहेका छौँ। र अब यो निर्णायक आन्दोलनलाई पनि दबाउने काम गर्यो राज्यले, त्यसलाई मिनिमाइज गर्ने काम गर्यो भने यो शान्तिपूर्ण विद्रोहको बाटोमा अब यो आन्दोलन चाहिँ अगाडि बढ्छ।
हस्, यहाँलाई धेरै धेरै।
अब यसरी लगभग लगभग मुभ हुने बेला भइसकेको छ, देखिरहनु भएको छ। अग्रपन्थीमा युवाहरू पनि छन्, सम्पूर्ण युवाहरू लागिरहेका छन्। गाडीहरू सबै तमतार भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र 28वटा बस धरानबाट जाने भन्ने कुरोहरू भइरहेको छ। बसहरू खचाखच लाइन लाग्दैछ। भेला हुने क्रमहरू पनि जारी भएको यहाँलाई जानकारी गराउन चाहन्छु। र अब त्यहाँ पक्कै पनि शान्तिपूर्ण रूपमा नै यो अगाडि बढ्नुपर्ने हुन्छ भन्ने म भन्न चाहन्छु।